दर्शकवृन्द, बजारमा ग्यास छैन भन्दै उपभोक्ता घन्टौं लाइनमा बसिरहेका छन्, तर एक चर्चित होटलमा भन्ने सयौं सिलिन्डर ग्यास थुपारेर राखिएको भेटिएको छ। हो दर्शकवृन्द, उद्योग मन्त्रालयको मातहतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ स्थित होटल रेडिसनमा छापा मार्दा 184वटा ग्यास सिलिन्डर फेला पारेको छ। काठमाडौँ सहित देशभरिमा ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताको गुनासो बढिरहेका बेला उद्योग मन्त्रालय मातहतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको अनुगमनका क्रममा ठूलो परिमाणमा ग्यास लुकाएर राखिएको भेटिएको छ। काठमाडौँ स्थित होटल रेडिसनमा विभागले अनुगमन गर्दा 184वटा ग्यास सिलिन्डर फेला परेको हो। विभागका अनुसार होटलमा नेपाल ग्यास 117वटा फुल सिलिन्डर र एसटिसी ग्यासका 67वटा सिलिन्डर भेटिएका छन्। पर्याप्त मात्रामा ग्यास आपूर्ति भइरहेको भनिए पनि बजारमा उपभोक्ताले ग्यास नपाएको गुनासो बढ्दै गएपछि विभागले होटल तथा विभिन्न व्यावसायिक प्रतिष्ठानमाथि निगरानी बढाएको छ। सोही क्रममा गरिएको अनुगमनका क्रममा होटल रेडिसनमा ठूलो संख्यामा ग्यास सिलिन्डर मौजात राखिएको भेटिएको हो। उद्योग मन्त्रालयले बजारमा पर्याप्त ग्यास हुँदाहुँदै उपभोक्ताले अभाव झेल्नुपर्ने अवस्था अन्त गर्न होटल व्यवसायिक प्रतिष्ठान तथा ग्यास अनधिकृत भण्डारणमाथि निगरानी थप कडाई बनाइएको छ। होटल रेडिसनमा ठूलो परिमाणमा ग्यास मौजात भेटिएपछि सम्बन्धित होटलमाथि कारबाहीको तयारी भइरहेको मन्त्रालयले जनाएको छ। विभागले अन्य होटल तथा व्यवसायिक प्रतिष्ठानमाथि समेत अनुगमनलाई निरन्तरता दिने बताएको छ।